Hola,
नमस्ते।
जोजोलप्पा।
तारेमाम।
सो हाम्रो डे टू हो यो चाहिँ। अब हामी फाइभ एलिमेन्ट्सबाट निस्किँदैछौँ। Thank you, Prasad, so much for this wonderful hospitality. Love it. राम्रो प्रपर्टी। कोही पछि लुम्बिनी आउँदैछ भने नि गेट नम्बर 4बाट अलिकति भित्र मात्रै फाइभ एलिमेन्ट्स छ। हामी लोकेसन पनि पछि सेयर गरिदिउँला तल डिस्क्रिप्सनमा। सो आज चाहिँ हामी लुम्बिनीबाट कोहलपुर हुँदै, सिन्चु हुँदै वीरेन्द्रनगर जाँदैछौँ। आज लामो जर्नी छ, प्रोबेबली 8 आवर्सको देखाइरहेछ गुगल म्याप्सले। Let's see. बाटो राम्रो छ, वेदर क्लियर छ। बिहे लागेछ, बिहे S+S। अझ त्यो आम गाडी होला नि हो।
आँप हो, आँप।
आम गाडी टक्क बसेर। अलिकति सोर सोर भइरहेछ मेरो, वेदर चेन्ज पनि होला। अनि साँझ पानी देखेपछि, पानी गइदिएपछि पानीमा दौडिहालेँ। रमाइलो भयो, वर्थ it.
कत्रो भिजिने पानीमा त एकैछिनमा भर्र आइरहेको पानी।
तराई फाट्टै फाट ड्राइभ गरिरहेछौँ, एकदम तराई कल्चर देखिरहेछौँ।
यस, अब यो गर्मी सिजनमा चाहिँ तराईतिर सबै दिउँसो सुत्ने अरे कि। हामी सँगै काम गर्नुहुने सर हुनुहुन्थ्यो, सुमेश सरले भन्नुभयो।
दिउँसो त केही गर्नै सक्दैन नि।
अनि बिहानै पढ्ने रे। बिहान स्कुलहरू सबै बिहान मर्निङमा हुन्छ, शीतल हुन्छ अलिकति। दिउँसो त तन्तलापुर घाम हुन्छ। त एक्चुअल फेरि 50 हुँदाखेरि म कैलालीमा थिएँ, त्यो पिक गर्मी कस्तो हुन्छ भनेर त मैले एकदमै नजिकबाट एक्सपिरियन्स गरेको छ। अन्त यतातिर चाहिँ तराईतिर चाहिँ दिउँसो सुत्ने त त्यो कल्चरै हुन्छ अरे कि। ल भात सात खाएर अब बिहान सबै काम झापझुप्पै सकाउने, अनि दिउँसो निगारीमा त सुत्ने।
सो अहिले हामी जङ्गलको बिचम बिच छ, अनि एक ब्रेक लिएको। अनि रमाइलो छ, so peaceful. एकछिन take a moment to listen the jungle. सबै बिहेको गाडीहरू चाहिँ मोस्टली सबै इन्डियन नम्बर प्लेटहरू देखिरहेको छ। युपीको नम्बर प्लेटहरू चाहिँ धेरै देखिरहेको छ है बिहेको। प्रोबब्ली मोदीले भने जस्तै त्यो के रोटी बेटी का सम्बन्ध भन्ने पनि देखिरहेछ।
नेपाल और भारत का तो हमारा रोटी और बेटी का सम्बन्ध है।
रोटी बेटी का सम्बन्ध है भन्छ नि त। अनि त्यो कल्चर मजाले देखिरहेको छ। वैशाखमा ठ्याक्क बिहेको सिजनमा त्यो देखिरहेछ। इन्डियन गाडीहरू यता जन्ती आउने होला उनीहरू। अनि धेरै इन्डियन टुरिस्टहरू पनि देख्यौँ हामीले हिजो। अनि सधैँ मिडियामा अफकोर्स मिडियामा देखाउने धेरै त्यो छन् इन्डियन टुरिस्टहरू, अफकोर्स मैले पनि देखाएको छु, तर त्यो भन्दा सबै त्यस्तो पनि छैनन्। हिजो हामीले एक ग्रुप भेट्यौँ, राम्रै ग्रुप थियो, एकदम वेल कल्चर्ड। हामीलाई ग्रिट गर्यो, कस्तो राम्रो ग्रिट गर्नुभयो। अनि त्यहाँबाट कुराकानी भयो एक दुई धार्मिक त्यसमा अब ध्यान स्यान गर्न यताउता आइराख्नु भएको रहेछ लुम्बिनी। अनि छ, few bad apple spoils the whole त्यो थिङ भने जस्तै हो। अनि
So yeah, that's the main thing नि त। अब it should start from every individual क्या। कस्तो हुन्छ भनेदेखि whenever we travel to other country अथवा अरू आफ्नो देशभन्दा बाहिर, आफ्नो नेसनालिटीभन्दा अर्को नेसनालिटीको ग्रुपमा गइरहेछ भनेदेखि चाहिँ we should always remember you not only representing yourself.
yourself. तिमी ब्रान्ड एम्बेसेडर हो कि। तिमी बकाइदा तिमी जे गरे जस्तो गर, सानै काममा जाओस् ठुलै काममा जाओस्, सानै देश जाओस् ठुलै देश जाओस्, तिमी आफ्नो बाहिर देश गइसकेपछि, आफ्नो पासपोर्ट बोकेर गइसकेपछि तिमी आफ्नो देशको ब्रान्ड एम्बेसेडर भइसक्यो कि त्यहाँ, होइन? अनि अहिले पनि हामी जस्ट अब भन्न मान्छेहरूसँग कुरा गर्दाखेरि यो देशको मान्छे यहाँ यस्तो भेट्यो त यस्तो खतम थियो अथवा यस्तो राम्रो थियो भनेर त्यो एउटा दुइटा मान्छेको एक्जाम्पलबाट कमेन्टहरू त्यो आइरहेको हुन्छ कि होइन। So whenever you're travelling, so सधैँ बी एकदम के भन्छ सेल्फ अवेर कि त्यो बेसिक कमन सेन्सको कुराहरू होइन, त्यो कुराहरू चाहिँ मेन्टेन गर्नु, civic sense, sorry common sense भन्न चाहन्छु, सिभिक सेन्सको कुराहरू चाहिँ मेन्टेन गर्नु होइन। जहाँ आउँदाखेरि पनि यतिकै बाहिर ट्राभल गर्ने तपाईँ आफ्नो सहरको मान्छे भनौँ न, अब तौलियाको मान्छे काठमाडौँ आउँदाखेरि उसको बानी व्यवहार राम्रो भयो भने यतिकै राम्रो हुन्छ। काठमाडौँको मान्छे भनौँ लुम्बिनी आउँदाखेरि उसले राम्रो बानी व्यवहार देखायो भने ए काठमाडौँको मान्छे त राम्रो हुँदो रहेछ। जहाँ गए पनि आफू आफ्नो ठाउँको ब्रान्ड एम्बेसेडर हो कि, त्यो सधैँ ख्याल गर्नुपर्छ होइन ट्राभल गर्दाखेरि। म गर्छु, मिस्टेक हुन्छ कहिलेकाहीँ, मिस्टेक भयो भने ठिक छ, सरी होइन। हो गुरुजी किन रुकेको
कस्तो राम्रो। जस्तो मैले अघि भन्न खोज्दाखेरि चाहिँ तिमी देशभन्दा बाहिर अथवा आफ्नो नेसनालिटीमा भन्दा बाहिर मात्र होइन कि त तिमी नेपालभित्रै हुँदाखेरि पनि त्यो डिफ्रेन्ट ठाउँ, डिफ्रेन्ट टोल, डिफ्रेन्ट स्टेट होइन, अनि गाउँको मान्छे अथवा त्यो ठाउँको मान्छे भनेर त तिमीले एउटा आइडेन्टिटी अथवा ट्याग तिम्रो आफ्नो परिचय दिँदाखेरि नै हामीले बोकिसकेका हुन्छ नि।
पनि हो।
जस्तो काठमाडौँको मान्छे भन्ने बित्तिकै यस्तो हुन्छ यस्तो हुन्छ भनेर एक एकवटा अन्डरस्ट्यान्डिङ, एक एकवटा त्यो बनाइसक्छ क्या मान्छेले।
त्यो माइन्डसेट भइसक्छ कि होइन।
यस यस हो होइन, अब गाउँठाउँ मात्र नभएर पूर्वको मान्छे यस्तो, पश्चिमको मान्छे यस्तो भनेर नि त्यो एउटा आइडेन्टिटी क्यारी।
होइन एउटा यस्तो पनि जस्तै फर इक्जाम्पल लास्ट टाइम बर्दिया जाँदाखेरि सो सरोज र मेरो कुरा भयो क्या यो चाहिँ, अनि हामी बर्दिया बसिराख्दाखेरिको एक्जाम्पल र हामी झापा बस्दाखेरिको एक्जाम्पल के। सो झापामा हामी रुको मान्द्रुमा बसिराख्दाखेरि सो त्यहाँबाट इन्डियन टुरिस्टहरू मोस्टली नेपालपट्टि आएर बेरसेर खान आउने त्यो कल्चर रहेछ। अनि त्यहाँ आउने इन्डियन टुरिस्टहरू आउँछन्, बियर खान्छन्, एकदम डिसेन्ट पारामा खान्छन्, राम्ररी आउँछन्, सिभिक सेन्सहरू मेन्टेन गर्छन् होइन, खान्छन् जान्छन्, आफ्नो स्थान रमाइलो गर्छन् जान्छन् होइन। अन the other hand होइन western part of Nepal Bardiya साइडमा त्यहाँ आउने इन्डियन टुरिस्ट चाहिँ हुन्छ नि त्यो होटलको पैसा तिरेर चाहिँ होटलै मेरो हो खालेको त्यो एटिट्युड के हुन्छ नि, ए जे गरे नि हुन्छ, जस्तो गरे नि हुन्छ, होटलै मेरो हो, ए यो पनि मेरो हो, त्यो पनि मेरो हो, अनि त्यो एटिट्युड छ कि होइन। अनि त्यस्तो कुराहरू ख्याल गर्नुपर्छ होइन।
अस्ति एउटा भिडियोमा देखिरहेको थिएँ कि जस्तो त्यो होटलमा गइसकेपछि चाहिँ हामीले यति पे गरेछ, सो सबै कुरा कलेक्ट नै गर्नुपर्छ भन्ने मात्र एकहोरो मेन्टालिटी हुन्छ अरे कि।
मान्छेहरूको
Meanwhile they forget at that time यो भनेको त हाम्रो सोसियल प्रोपर्टी पनि हो, यसले चाहिँ हामीलाई इन्डिभिजुअल सर्भिस मात्र होइन कि त्यो सोसियल सर्भिस पनि दिइराखेको छ, यसले फेसिलिटिज पनि दिइरहेछ भन्ने कुरा चाहिँ हामी बिर्सिँदो रहेछ कि। सो
सर्भिसको लागि पैसा तिर्दाखेरि चाहिँ मान्छेले चाहिँ किनेकै भनेर सोध्छन् कि, तर त्यो सर्भिस भन्ने कुरा
यस, त्यो
हामी राइट ट्र्याकमै त छ। म त भित्रभित्र
let me check.
यो टाउनमा घुम्दा घुम्दा कहाँ कहाँ पुग्यो पुग्यो चेक हान्छ।
Okay.
मेरो साइड विङ हो, मेरो हाम्रो गुरुजी र फले दाई हो, फले दिदी हो। सो अब हामी चाहिँ कहाँ पुग्यो अरे?
यो चाहिँ राप्ती पुल भालुबाङ आइपुग्न लाग्यो हामी। अब यहाँबाट हाम्रो लेफ्ट ह्यान्ड साइडपट्टि चाहिँ कोहलपुर जान्छौँ। कोहलपुर सुर्खेततिर जाने बाटो भयो भने राइट ह्यान्ड साइडमा चाहिँ हामी प्युठान पाल्पातिर जाने, त्यहाँ माथि बस पार्क छ, बस पार्कबाट चाहिँ हामी छुट्टिन्छौँ। सो हामी भालुबाङ आइपुग्यौँ।
भालुवाङ भनेको चाहिँ दाङको के सदरमुकाम कि?
सदरमुकाम होइन, भालुबाङ चाहिँ एउटा सिटी भयो, एउटा ठाउँ भयो दाङको। अनि
अनि तिमी यहीँ बसेर काम गरेको थियौ है?
म भालुबाङमै बसेर चाहिँ 6-7 महिना चाहिँ काम गरेको थिएँ।
अब चाहिँ हामी आरतीको अफिस पहिला काम गरेको ठाउँतिर आइपुग्यौँ। कुन चाहिँ थियो तिम्रो अफिस?
अगाडि ठ्याक्कै ब्लू कलरको घर छ नि, हो यो चाहिँ मेरो अफिस थियो। ठ्याक्कै त्यसको अपोजिटमा चाहिँ एउटा होटल छ, एउटा घर छ, त्यही होटलमा चाहिँ म बस्थेँ।
ए यो घर चाहिँ तिम्रो होटल चाहिँ त्यो भयो, ठ्याक्कै घरै अगाडि फुत्तै निस्क्यो, एउटा गेटबाट अर्को गेटमा पुग्दा साथ तिम्रो अफिस आइपुगिहाल्यो।
यस Yes, that was my home for last 7 month यहाँ बस्दाखेरि हो। तिमीलाई अलिकति यसो टुर गराउँछु, थोरै अगाडि जाउँ।
सही।
अनि गर्मी थियो त्यतिखेर पनि एकदमै यता गर्मी। अलिकति अगाडि चौतारी छ एकदमै राम्रो, त्यो चौतारीबाट बालीनाली खेती देखिन्छ। अनि यस यो चाहिँ चौतारी, यहाँ चाहिँ थकाइ मार्न आउँथ्यो। अनि रमाइलो रेस्ट मिल्थ्यो यहाँ, दिनभरिको घामपछि बेलुकातिर हावा खान आउँथ्यो।
ए यता नि आनन्द रिल्याक्सिङ छ है।
रमाइलो थियो, म्याट लिएर आउने, यहीँ स्ट्रेचिङ गर्ने, त्यसरी नै जान्थ्यो।
सो अब चाहिँ हामी छानो कटेजमा, अनि यहाँ चाहिँ आरतीको कफी चिल गर्ने ठाउँ। अनि सो let's try छानो। हामी प्रब्लली लन्च पनि यहीँ गर्छौँ, अनि एक कफी ब्रेक लिएर एकछिन सर्ट ब्रेक लिएर अनि बिस्तारै फेरि मुभ अन हुन्छौँ। Coffee break.
Yes, coffee break. अनि हामी चाहिँ यहाँ, म पहिला यहाँ काम गर्दाखेरि आएको ठाउँमा आएको। अनि यो चाहिँ खानो कटेज, यहाँ कफी पाउँछ रिफ्रेसिङ। एकदमै गर्मी हुन्थ्यो नि त यहाँ, अनि चिसोले एकदमै आफू आफू भएको बेलामा चाहिँ यहाँ रिफ्रेसिङ ड्रिङ्क्सहरू खान्थ्यो। सो आज कस्तो राम्रो ठ्याक्क अन the way नै हामी यहाँ भइहाल्यो। अनि यो स्टप बाई, अनि कफी खाने, के खाजाहरू पनि खाने।
हेलो भाइ,
Thank you very much.
म जुत्ता एउटा र कफी एउटा। Thank you. ठ्याक्कै मैले सोचे जस्तै पानी कम, single shot.
Perfect, that पछि भन्नु पऱ्यो, पर्फेक्ट खोजे जस्तै नै भयो।
So lunch special once again. धन्यवाद। घिउ थोरै मात्र है बहिनी।
भालुवाङको
वान सेकेन्ड, दाल भात।
दाल भात बिहानदेखि बेलुकैसम्म दाल भात खान्छ।
Okay, we'll enjoy our meal.
गर्मी भयो नि त एकदमै, गाडी तात्तिरहेको थियो। यो चाहिँ घोडावाला गाडी धेरै पछाडि भेटेको थियो भालुवाङतिर।
घोडा। सो अहिले चाहिँ हामी नेसनल पार्क एरियाबाट छिरिरहेछौँ, अनि आर्मीले चाहिँ टाइम कार्ड दिन्छ यहाँ। सो चारवटा जति गाडी छ क्या, चार पाँचवटा गाडी, उसको चाहिँ 40को मेन्टेन 28 मिनटमा पुग्नुपर्छ। अनि हामी एउटा गाडीको अगाडि फलो गरिरहेछौँ, अनि यो एउटाले गर्दाखेरि एकदम हाम्रो टाइम चाहिँ ठ्याक्क डबल खाइदियो। अघि 80को स्पिडमा गइरहेको थियो, अब लाइक कन्सटेन्ट 40 40 40 भइरहेछ। अलि ढिला हुने भएले गर्दाखेरि, तर we are enjoying the view, really nice, beautiful, जङ्गल बिचै बिच एकदम रिल्याक्स छ।
यहाँ चाहिँ अब यो टाइम कार्ड चाहिँ अल अफ सडन यो नेसनल पार्क एरिया हो।
अनि यहाँ वाइल्ड लाइफ क्रसिङहरू भइरहेको हुन्छ, उनीहरूलाई नोक्सान नपुगोस् भनेर हो। र यहाँ बाहिर बिचमा निस्किन पनि पाउँदैन, सो प्रब्लली वाइल्ड लाइफको रिस्क छ यहाँ, त्यो कारणले गर्दाखेरि पनि हो।
फेरि अर्को टाइम कार्ड हो।
ये दोस्ती वालाहरू अब नहीं तोडेंगे। हामी ठ्याक्क कोहलपुर पुग्यौँ। कोहलपुरबाट हामी कुन साइड लिनु पर्यो अब?
यता
उता हो सुर्खेत, यताबाट नेपालगञ्ज।
नेपालगञ्ज अगाडि गयो भने बर्दिया जान्छौँ।
सिधा गयो भने बर्दिया र हामी टर्न लिएर सुर्खेत वीरेन्द्रनगर जाँदैछौँ।
यता नेपालगञ्ज जाने भयो।
जानु जानु दाजु, यहाँबाट सुर्खेत जाँदैछौँ। यहाँबाट पान खाने ठाउँ छ कि गजबको।
यहाँबाट चाहिँ हामी सुर्खेत जाने, पान खान मन छ।
उतापट्टि उता बर्दियापट्टि जस्तो लाग्यो। सो अहिले हामी चाहिँ भेरी पुल काट्दैछौँ, भेरी नदीको। अब वीरेन्द्रनगर धेरै टाढा छैन, अब पुग्न पुग्न आँट्यो, अलमोस्ट there. गर्मी छ बाहिर, हिट खतरै रहेछ। अनि so see you in Birendranagar. Birendranagar सहर देख्नु हुनसक्छ अगाडि, Surkhet valley. Almost there. So finally हामी सुर्खेत पुग्यौँ। कर्णाली मार्ट साइडमा देखिन्छ घन्टाघर, घन्टाघरको अगाडि दारू खाने अड्डा। सो हामी फाइनली आरतीको घर पुग्यौँ। हेलो भन्नु त, हेलो।
भन्यो।
पुची हेरिरहेको छ यहाँ।
So finally,
finally घर पुग्यो।
yes, just come out from the car.
खोइ हेर्नु न, के किन्दैन?
सफा गर्ने पहिला।
ओहो, सफा गर्नु छ, भात पकाउनु छ। राम्रो राम्रो
ठिक छ, we will do it.
ल। This is what being an adult is के। फुल थाकेर आएको छ, घरमा आएर आनन्दसँग बस्दैन, एक झाडु मार्नु परिहाल्यो।